सबै कुराहरू सत्य हो हैन। मलाई यो भन्दाखेरि कुनै चाहिँ उ छैन, लुकाउनु पर्ने कुरा मलाई केही लाग्दैन कि त्यति बेला एकीकृत नेकपा माओवादीले पहिचान सहितको संघीयताको वकालत गरिरहेको थियो हैन। मुखले भने पनि भनिरहेकै अवस्था थियो। अनि हामीले भन्यौँ हैन, मैले पनि प्रचण्डजीसँग भेटघाट गरेको थिएँ, अरू विभिन्न नेताहरूले पनि बैठकमा सामेल भएर कुराकानी गर्नुभएको थियो। अनि त्यति बेला चाहिँ उहाँहरूले के भन्नुभयो भने हामीसँग बहुमत छैन, कसरी चाहिँ अब लागू गराउने भन्ने हैन। होइन, दुई तिहाई छ नि त, माओवादी मात्रै होइन, एमाले भित्र पनि अब त्यति बेला ठुलो शक्ति भोटिङ गर्ने पक्षमै थिए। अब विभिन्न चाहिँ समुदायगत ढङ्गले अगाडि बढेका पार्टीहरू पनि छन्, तिनीहरूले पनि भोटिङ गर्छ भनेपछि प्रचण्डजीले एउटा कुरा भन्नुभयो, यो कसरी विश्वास गर्न सक्छौँ त, भोलि हामी मतदानमा जाने बहुमत नपुग्न सक्छ भनेपछि। अनि त्यहाँ के कुरा भयो भने उसो भए हस्ताक्षर क्याम्पेन गरौँ भन्ने कुरा भयो र हस्ताक्षर क्याम्पेन गर्ने कुराको प्रस्तावक थिए वर्षमान पुन हैन। त्यसपछि चाहिँ हस्ताक्षर क्याम्पेन सुरु भयो हैन, प्रचण्डजीसँग बसेर छलफल भएकै आधारमा भयो हैन। अनि त्यो हस्ताक्षर क्याम्पेनमा सुरुवात भइसकेपछि विजय गच्छदारजीलाई पनि सही गराइयो हैन, अरूहरूलाई पनि सही गराउँदै गराउँदै 417 जनाको सिग्नेचर भयो, दुई तिहाई त भयो। ल अब त प्रचण्डले भनेको कुरा पनि अब समस्या रहेन भनेर चाहिँ त्यो तत्कालीन विवाद समाधान समितिको संयोजकको हिसाबले प्रचण्डजीलाई र संविधान सभाको सभामुख भएको हैसियतमा सुभाष नेवाङजीलाई उहाँहरूलाई बुझाउने काम भयो हैन। त्यो बुझाइसकेपछि समस्याहरू झम्का भयो। त्यहाँबाट चाहिँ मतदानमा लानुपर्नेमा अनि भाग्दै भाग्दै हिँड्न थाले। अनि चाहिँ मतदान भयो भने रक्तपात हुन्छ भनेर माधव नेपालको उद्घोष गर्नु थाल्यो। अनि सुभाष नेवाङ भाग्या भागे 10-10 दिनसम्म चाहिँ सुभाष नेवाङजीले बैठक डाक्नुभयो, तर बैठक सुरु भएको घन्टी बजाउनु भएन उहाँले। अन्तिम दिनबाट यस्तो स्थिति सिर्जना भयो कि ल अब सुरु गर्नुपर्छ घन्टी बजाएर भन्ने हुँदा सुभाष नेवाङजीले माधव नेपालजीलाई फोन गरेर के गरौँ कमरेड, मलाई त सुरु गर्नु पर्यो भनेर सब दबाब दिन आइरहेछन् भनेर त्यहाँ बसेर भनेको। अनि माधव नेपालले रक्तपात हुन्छ, तपाईँ त्यहाँबाट भाग्नुहोस् भनेपछि एकछिनपछि उहाँ लापत्ता है। उहाँ सभामुख होइन, एमालेको कार्यकर्ता जस्तो व्यवहार देखाउनु भयो उहाँले हैन। हिजो पहिलो संविधान सभामा संविधान सभालाई विघटन गराउनका लागि एउटा चाहिँ मियो बनेको सुभाष नेवाङ दोस्रो संविधानमा 4 वर्ष चाहिँ समय बाँकी छँदै फटाफट विरोधको पनि परवाह छैन, ऊ पनि परवाह छैन भनेपछि प्रतिक्रान्तिका नायक केपी ओलीको घोडा उहाँमा त्योभन्दा बढी हैसियत छैन होला। इतिहासमा सुभाष नेवाङको पालामा एउटा संविधान जारी भयो भन्ने होला, तर त्यो संविधान सँगसँगै द्वन्द्व जन्मियो। त्यो संविधान सँगसँगै आजको दिनसम्म आउँदा 5 दर्जन जति मान्छेहरूको हत्या भइसकेको छ र नेपालमा स्थायी शान्तिका लागि चाहिँ खतरा उत्पन्न भइसकेको छ।